दर्शकबिन, काठमाडौँमा भीषण आगलागी भएपछि काठमाडौँका नेताहरूको होस हवास उडेको छ। दर्शक महानुभावहरू, काठमाडौँको बालाजुमा आगलागी भएपछि यति बेला काठमाडौँवासीहरू निकै त्रसित भएका छन्। काठमाडौँमा हालसम्मकै भीषण आगलागी भएको जानकारी प्राप्त भएको छ। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले काठमाडौँ महानगरपालिका 16 बालाजु औद्योगिक क्षेत्रभित्र रहेको वान वर्ल्ड जुत्ता कम्पनीमा भएको आगलागीबाट पुगेको क्षति र आगलागी नियन्त्रणबारे सम्बन्धित निकायसँग जानकारी लिएका छन्। थप जनशक्ति र साधन प्रयोग गरी आगलागी नियन्त्रण गर्न र थप सहयोग आवश्यक परे माथिल्लो निकायका तहसम्म तत्काल जानकारी गराउन पनि गृहमन्त्री बालकृष्ण खाँडले सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले काठमाडौँ उपत्यकाका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी रविन्द्र बहादुर धानुक, काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द राज रिजाल र काठमाडौँ जिल्लाका सुरक्षा प्रमुखहरूलाई आगलागी नियन्त्रण यथासाक्य गर्न निर्देशन दिएका छन्। दर्शकबिन, यसैबीच काठमाडौँका पर्जिया रिजालले विद्युत सर्ट भएर आगलागी भएको र अहिले आगलागी नियन्त्रणमा आइसकेको जानकारी दिएका छन्। आइजिपी धानुकले गृहमन्त्रीले आगलागीमा नियन्त्रण थप शक्ति र साधन प्रयोग गर्न निर्देशन दिएको समेत जानकारी दिएका छन्। दर्शकबिन, आगलागीबाट विटण्ड मचाएको काठमाडौँमा यति बेला बाढी र पहिरोले पनि निकै ठुलो तहस नहस बनाएको छ। मङ्गलबार राति काठमाडौँ बागमती र मनोहरा नदी वरिपरि बाढीले वितण्ड मचाएको हो। बागमती नदी वरिपरिका किनाराका बस्तीमा पनि बाढी पसेर भौतिक क्षति भएको छ। यसैबीच त्यस्तै मनोहरा नदी छेउमा रहेका पशु फार्म घर काँडाघारी प्रहरी प्रभाग पनि डुबानमा परेको छ। दर्शक महानुभावहरू, यति बेला निकै डरलाग्दो रूप काठमाडौँमा ओर्लिएको छ। कहिले भूकम्प, कहिले बाढी र पहिरो त कहिले आगलागी, कहिले आन्दोलनले काठमाडौँमा नेपाली जनताहरूलाई निकै ठुलो त्रासित पारेको छ। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसको पदाधिकारी बैठक महामन्त्री गगन कुमार थापाको अध्यक्षतामा बसिरहेको छ। पार्टी पदाधिकारीहरूको बैठक पार्टी मुख्यालय सानेपामा जारी रहेको छ। पार्टी सभापतिसँगै दुईजना उपसभापति पनि अनुपस्थित भएपछि महामन्त्री गगन कुमार थापाको अध्यक्षतामा बैठक बसेको हो। पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले कार्यव्यस्तताको कारण बैठकमा अनुपस्थित हुन नभएको बताइएको छ। यसैबीच सभापतिको उपस्थितिमा उपसभापतिले पार्टी बैठकको अध्यक्षता गर्ने व्यवस्था रहेको छ। काङ्ग्रेसमा दुईजना उपसभापति छन्, तर उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ पनि बुधबारको बैठकमा उपस्थित नभएपछि उपसभापति खड्कालाई कोरोना भाइरसको सङ्क्रमण देखिएपछि उनी होम आइसोलेसनमा छन् भने अर्का उपसभापति गुरुङ भने अस्ट्रेलिया भ्रमणमा रहेका छन्। काङ्ग्रेसले आफ्नो पार्टीका तर्फबाट स्थानीय तहमा निर्वाचन जनप्रतिनिधिका लागि साउन 30 मा र 31 गते बधाई ज्ञापन सहित अभिमुखीकरण कार्यक्रम राखेको छ। उक्त कार्यक्रमको तयारीका लागि पदाधिकारी बैठक बोलाइएको काङ्ग्रेस केन्द्रीय कार्यालयले जानकारी दिएको हो। दर्शकबिन, यसैबीच यता बझाङमा एकै परिवारका तीनजना मृत अवस्थामा फेला परेका छन्। बुङ ल नगरपालिका 9 रामुमा आमा, छोरी र छोरा झुन्डिएको अवस्थामा मृत्यु भेटिएपछि यति बेला नेपाल नै शोकमग्न रूपमा डुबेको छ। यसैबीच 22 वर्षीय गीता पार्की, उनकी 5 वर्षीय छोरी र 3 वर्षीय छोरा भूपेन्द्र पार्की झुन्डिएको अवस्थामा भेटेको बुलुङ नगरपालिका 9 का वडाध्यक्ष हरिबहादुर सिंहले जानकारी दिएका छन्। मृतक बालिकाको भने नाम खुलाइएको छैन। इलाका प्रहरी कार्यालय बुलुङको प्रहरी टोली घटनास्थल पुगेको जानकारी प्राप्त भएको छ भने घटना अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक रमेश अवस्थीको नेतृत्वको टोली घटनास्थलतर्फ गएको बताइएको छ। स्थानीय प्रहरी घटनास्थल पुगेको छ। जिल्लाबाट पनि टोली गइसकेको छ। उनले भने घटनाबारे थप खुल्न बाँकी रहेको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा छलफल गर्न विभिन्न पार्टी कमिटिका बैठक बोलाउने तयारी गरेको छ। नेकपा एमाले केन्द्रीय सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटी बैठक बोलाउने तयारी गरेको हो। नेकपा एमाले नेताहरूका अनुसार आगामी भदौ 15 गतेभित्र पार्टी कमिटिका सबै बैठक बसेर चुनावी कार्ययोजनाको बारे रणनीति तय गर्ने बताइएको छ। एमाले उपमहासचिव समेत रहेका नेता विष्णु रिमालले पनि बैठकको तयारी भएको बताएका छन्। बैठक बस्ने निश्चित हो, तर समय तय भइसकेको छैन। आज भोलिभित्रै सचिवालय बैठक बसेर अरू बैठक कहिले बस्ने भन्ने टुङ्गो लाग्ने उनले बताएका छन्। नेकपा एमालेको विधान अनुसार प्रदेश र प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वार तय गर्ने जिम्मा केन्द्रले नै पाएको छ। तर विगतको परम्परा अनुसार औपचारिकताका लागि प्रदेश र जिल्ला कमिटीबाट समेत सम्भावित उम्मेद्वार सुझाव माग्न सकिने नेकपा एमालेहरूको भनाइरहेको छ। पाँच दलीय सत्तारूढ दल गठबन्धन मिलेर चुनाव गर्ने तयारी गरिरहेका बेला नेकपा एमाले उम्मेद्वार छनौट गर्दा जित्न सक्ने र टिक्न सक्ने उम्मेद्वारको खोजी गर्ने बताउँदै आएको छ। दर्शकबिन, यसैबीच उड्नै लागेको विमानबाट समातिँदा निकै होहल्ला भएको छ। अनुसन्धानमा सुनचोरीको आरोप, त्यसपछि 7 दिनमा नै 10,000 धरोटीमा रिहा भएका छन्। उड्नै लागेको विमानमा निकै होहल्ला मचिएको हो। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका सन्तोष लामिछाने धरोटीमा रिहा भएका छन्। जिल्ला प्रशासन कार्यालय कैलालीले लामिछानेलाई धरोटीमा रिहा गर्न आदेश दिएको थियो। उनी 10,000 रुपैयाँमा धरोटी बुझाएर रिहा भएका हुन्। बुधबार दिउँसो 1:15 नेपाल एयरलाइन्सको भारतको मुम्बई उडान उड्न लागेको जहाजमा शङ्कास्पद व्यक्ति रहेको सूचना भन्दै प्रहरीले नियन्त्रणमा लिएको थियो। आतङ्कवाद सम्मको संज्ञा दिँदै नियन्त्रणमा लिएका व्यक्तिमाथि सुनचोरीको आरोप लागेका थियो। आखिर उनी 10,000 पक्राउ परेका उनी 10,000 धरोटीमा रिहा भएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँमा गैरातीको वर्षा र बाढीले खोला किनारका बासिन्दा प्रभावित भएका छन् भने सयौं हजारौं घर डुबेका छन्, कैयौंको विस्थापित र भागाभाग भएको छ। 20 गाउँका एक तल्लासम्मका घरहरू डुबान परेपछि काठमाडौँमा निकै ठुलो हङ्गामा मचिएको छ। काठमाडौँको काँडाघरी प्रहरी कार्यालय भवनको भुइँतला पनि डुबेको छ। मेसमा रहेका खाद्यान्न, फर्निचर लगायतका सामान बाढीले बगाउनुका साथै पार्किङमा राखिएका 3वटा मोटरसाइकल पनि बगाएको छ। प्रहरी कार्यालयको सञ्चार र इन्टरनेट पनि प्रभावित भएको बताइएको छ। प्रहरीका अनुसार हरहर महादेव नजिकको गाईगोठमा अल्पत्र परेका मानिसहरूको उद्धार भइरहेको प्रहरीले जानकारी दिएको छ। सो क्षेत्रबाट 15 जनाको उद्धार भएको र अन्य उद्धार जारी रहेको प्रहरीले जानकारी दिएको छ। सुकुम्बासी टोलका 2वटा टहरा पनि बाढीले बगाएर लगेको छ। त्यहाँ मानवीय क्षति भने नभएको प्रहरीले जानकारी दिएको छ। गैराती काठमाडौँमा ठूलो पानी परेपछि जल तथा मौसम विज्ञान विभागले सतर्कताको सूचना जारी गरेको थियो। विभागको बाढी सूचना केन्द्रले भक्तपुर, नगरकोट, काठमाडौँको धाप, सुन्दरी जल लगायतको क्षेत्रमा भारी वर्षा भएकाले पुण्यमैत, हनुमन्ते, मनोहर र बागमतीको किनाराका बासिन्दालाई सतर्क अपनाउन भनेको थियो। यसैगरी ललितपुरको बागमती खोकाना केन्द्रमा पनि जल सतह बढेपछि उच्च सतर्कताको सूचना जारी गरेको थियो। मौसमविद हिरा भट्टराईका अनुसार आज बिहान 6 बजेसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 75.1 मिलिनियम वर्षा मापन भएको जानकारी प्राप्त भएको छ भने भूकम्प, बाढी, पहिरो र भ्रष्टाचारमा नेपालमा निकै ठुलो वितण्ड मचाइरहेको छ। दर्शकबिन, यसैबीच यता वर्षासँगै दोलखामा वर्षासँगै आएको बाढी र पहिरोले दोलखाको मेलुङ गाउँपालिका साथ सिल्तीमा 15 भन्दा बढी घरमा क्षति पुर्याएको छ। मङ्गलबार राति बाढी आएपछि स्थानीयले घर छोडेर भागेका थिए। बाढीले सितिलीको 2वटा होटल, एक पसल र एक मोटरसाइकल वर्कसप पनि बगाएको छ। बाढीले बुद्धबहादुर तामाङको पक्की घर पूर्ण रूपमा क्षति बनाएको प्रहरीले जानकारी दिएको छ। माथिल्लो क्षेत्रबाट खहरेमा आएको बाढीको लेदो सहितको स्थानीयको घरमा छिरेर अन्नपात, लत्ता कपडा र घर समेत नष्ट गरिदिएको वडा अध्यक्षले बताएका छन्। माथिबाट आएको खहरेले सितली का धेरै घरमा क्षति गरेको छ। उनले भने स्थानीयको उद्धार गरिएको छ, क्षतिको विवरण लिने काम भइरहेको छ। उनका अनुसार 50 रोपनी भन्दा बढी क्षेत्रफलमा लगाएको धान खेती समेत बाढीको लेदोले पुरिदिएको बताएका छन्। बाढीका कारण पुष्पलाल राजमार्ग अन्तर्गत सितिली सडक खण्ड बनेको छ। यसैबीच अवरुद्ध राजमार्ग खुलाउने प्रयास भइरहेको प्रहरीले जानकारी दिएको छ। यसैगरी बाढीले 22 घरले प्रयोग गर्दै आएको खानेपानी योजना बगाएपछि खानेपानीको हाहाकार भएको छ भने खहरेले धार परिवर्तन गरेर विस्थापित गाउँ नै विस्थापित पारेको जानकारी प्राप्त भएको छ। बिन गैररातीको अविरल वर्षाको कारण भक्तपुर मनोहर सुकुम्बासी बस्ती डुबानमा परेको छ भने जिल्लाका विभिन्न क्षेत्रमा पशु चौपाया भगाएर क्षति पुर्याएको छ। मध्यराति 12 बजेदेखि मध्यपुर थिमी नगरपालिका 1 मनोहर खोलाको किनारामा रहेका सुकुम्बासी बस्तीको 880 घरमध्ये करिब 800 घर डुबानमा परेको रातिदेखि नै उद्धारमा खटिएका बागमती प्रदेश खेलकुद विकास परिषदका सदस्य एवं भक्तपुर जिल्ला खेलकुद विकास समितिका पूर्वाध्यक्ष श्रीभक्त कश्यपले जानकारी दिएका छन्। उनले भने राति 12 बजेदेखि बागमती प्रदेश सभा सदस्य प्रतिमा श्रेष्ठ सुकुम्बासी बस्ती डुबानमा परेको जानकारी दिएपछि उनीसहित हाम्रो टोली रातिदेखि नै बस्तीमा पसेर उद्धारमा खटिरहेका छौँ। दुईवटा डोजर ल्याएर पर्खाल भत्काएर पनि पानी बाहिर बनाउने र बस्तीको बसिन्दाको बिहानसम्म पनि उद्धारमा खटिएको उनले बताएका छन्। दर्शक महानुभावहरू, काठमाडौँमा यति बेला बाढी, पहिरो र भूकम्पले वितण्ड मचाएको छ भने नेपाली जनताहरू निकै मारमा परेका छन्। दर्शकबिन, यसैबीच यता मङ्गलबार राति वर्षासँगै आएको बाढी र पहिरोले नुवाकोट र रसुवामा ठुलो धन र जनको क्षति गरेको छ। बाढी।